उनीहरूले स्वागत गर्ने सामग्री यही नै हो र हामीहरूले पनि स्वागत गर्ने, कसैलाई स्वागत गर्ने सामग्री केवल तीनटा छन्: लज्जास्पद हाँसो, प्रेमपूर्ण हेराई र मिठो बोली। जब यी तीन कुराले स्वागत गरिन्छ तब चौथो कुराको आवश्यक पर्दैन।
वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयितः सखा शिष्यो बृहस्पतिः साक्षात् उद्धवो बुद्धिसत्तमः। एतौ हि विश्वस्य च बीजयोनि रामो मुकुन्दः पुरुषः प्रधानम्।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले भइन्छ
परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले भइन्छ परम धाम।
मर्नु र बाँच्नु संसारको रमिता,
मर्नु र बाँच्नु संसारको रमिता,
अजम्बरी हैनौ है हामी त,
अजम्बरी हैनौ है हामी त।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले भइन्छ परम धाम।
धूप र बाती अक्षता झोलीमा,
धूप र बाती अक्षता झोलीमा,
आयौँ हामी हजुरकै शरणमा,
आयौँ हामी हजुरकै शरणमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले
भइन्छ परम धाम, जपौँ सबले भइन्छ परम धाम, जपौँ सबले भइन्छ परम धाम, जपौँ सबले भइन्छ परम धाम, जपौँ सबले भइन्छ परम धाम, जपौँ सबले भइन्छ परम धाम।
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज हामीहरू श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 46 र 47औं अध्यायमा रहेको श्रीमद् भागवत महापुराणमा विशेष रूपमा रहेको भ्रमर गीत र त्यस सँगसँगै जोडिएको उद्धव र गोपिनी संवादलाई हामीले यहाँ सुन्नेछौँ। त्यसपूर्व आजको यो वातावरणलाई समीक्षा गर्नुपर्दा देवघाट धाममा शालिग्राममाथि रहेर विद्येश्वरको सामिप्यमा, जहाँ द्वितीय भास्कर स्वरूप गुरु महाराजको सान्निध्यमा र सम्पूर्ण गुरुवरहरूको सान्निध्यमा रहेर आज हामीले कथापान गर्दैछौँ। र विशेषतः कामधेनु रूपी गाईलाई जहाँ गुरुदेवहरूले दोहन गरिसक्नु भएको छ र त्यस्तो अमृतलाई साना साना बटुकहरूले आआफ्नो मेधाशक्तिले तताएर सम्पूर्ण भक्तवृन्दहरूको लागि बाँड्न यहाँ तयार पारेको र खानाका लागि अत्यन्तै तत्पर भएर पिपासु भक्तहरू आउनुभएको छ। उहाँ सबैभित्र रहनुभएको भगवान श्रीकृष्ण चैतन्यलाई प्रणाम गर्दै आजको कथा हामीले श्रवण गर्नेछौँ। सुखदेवजी भन्नुहुन्छ, जब भगवान श्रीकृष्णले कंसको वध गरिसकेपछि मथुरापुरीको संरक्षण गरेर बसिरहनु भएको हुन्छ, त्यसै बखतमा दिनहरू बित्दै जान्छन् र एक दिन मन्त्री उद्धव भगवान श्रीकृष्णको दर्शनका निम्ति आउँछन्। र ती उद्धव कस्ता थिए भने वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयितः सखा शिष्यो बृहस्पतिः साक्षात् उद्धवो बुद्धिसत्तमः। यदुवंशीहरूका मन्त्री थिए र भगवान श्रीकृष्णका प्रिय सखा थिए र त्यस्तै गुरुका पनि गुरु देवगुरु बृहस्पतिका साक्षात् शिष्य थिए। वेद व्याकरण वेदान्त सम्पूर्ण श्रुति स्मृतिका ज्ञाता त्यस्ता बुद्धिवान उद्धव थिए। र त्यो उद्धव जब भगवान श्रीकृष्णका दर्शनका निम्ति जान्छन्, उनले भगवान श्रीकृष्णलाई केही चिन्तित मुद्रामा देख्छन् र मनमा नै आश्चर्य मान्छन् र विचार गर्छन्, जो जगतका नियन्ता, जसले संसारलाई धारण गरेको छ, जसलाई सपनामा पनि दुःखले छुन सक्दैन र सारा शरणागतको दुःख हरण गरिदिने भगवान आज आफै किन चिन्तित हुनुहुन्छ? के लीला रचिरहनु भएको छ भगवानले आज? कस्तो आश्चर्य। र मनमा नै विचार गर्दै भगवानको दर्शनका निम्ति जान्छन् र दर्शन गरेर सोध्छन्, प्रभु आज के लीला रच्नुभयो यस्तो, आज किन चिन्तित हुनुहुन्छ हजुर? र जब उद्धवको यस्तो वचन सुनिसकेपछि भगवानले भन्नुहुन्छ, हात समातेर अङ्कमाल गर्दै, उद्धव आज मलाई वर्षौँ भयो छोडेर आएको त्यो ब्रजमण्डलको याद आइरहेको छ। सारा गाईका बाछाहरू उफ्री उफ्री मेरै आँखा अगाडि दगुरिरहेका छन्। मेरी ममतामयी माता यशोदा पनि रोइरहनु भएको छ। नन्द बाबा उस्तै चिन्तित हुनुहुन्छ। सम्पूर्ण गोपिनीहरू जसले ममा नै प्राणार्पण गरेका छन्, सम्पूर्ण लोक मर्यादालाई जसले त्यागेर केवल कृष्ण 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 जपेर बसिरहेका छन्, त्यस्ता गोपिनीहरूलाई मैले छोडेर यहाँ आएँ र तिनीहरूको यादले मलाई आज किन किन सताइरहेको छ। तिमी जाऊ र तिमी गएर केही ज्ञानका उपदेश गरेर आऊ र मेरो सन्देश छोडेर आऊ भनेर जब भगवान श्रीकृष्णले उद्धवलाई भन्नुहुन्छ, तब उद्धवले मनमा नै विचार गर्छन्, म त वेद व्याकरण पढेको व्यक्ति, मेरा उद्घोषहरू मेरा वाक्यहरू के ती गोपिनीहरू जसले केही पढेका छैनन्, निरक्षर छन्, तिनीहरूले सम्झेलान् त? तर विचार गर्छन् प्रभुको आदेश मेरो लागि अध्यादेश, र जान्छन् रथ लिएर मथुरा ब्रजमण्डलमा। र जब उद्धव मथुरापुरीमा पुग्न लागेका हुन्छन्, त्यसै अवस्थामा भगवान सूर्यनारायण पनि अस्ताचल पर्वतमा पुगिसकेको हुनुहुन्छ र नन्द र यशोदाको घरमा जानुहुन्छ र नन्द र यशोदालाई भन्नुहुन्छ, बाबाजी प्रणाम, म उद्धव, कृष्णको साथी। जब कृष्ण भन्ने शब्द यशोदा र नन्दको कानमा पर्छ, तब मानव मरुभूमिमा आज वर्षा भयो कतैबाट। वर्षौँ भएको थियो, पर्सि आउँछु भनेर गएका कृष्ण अझसम्म आएका थिएनन्, तर एउटा सन्देश वाहकलाई पठाएछन्। केही मन प्रफुल्ल त भयो, तर आफ्नो पीडा त छँदैछ। र उनले प्रणाम गरे र मैले कृष्णको सन्देश लिएर आएको भनिसकेपछि पुत्रवत सत्कार गरेर उद्धवलाई आसनमा राख्नुभयो र सोध्नुहुन्छ, के छ कृष्णको खबर? के वसुदेवले स्वतन्त्रता पाए त? कंसको वध भइसकेपछि अहिले त मथुरापुरी शान्त छ होला, आदि इत्यादि सम्पूर्ण आफ्ना जिज्ञासाहरू सोधिसकेपछि उद्धवले पनि भन्छन्, हेर्नुहोस्, हजुरहरूले जुन भगवानलाई कृष्ण छोराको रूपमा लिनुभएको छ, कृष्ण मेरो पुत्र हो भनेर जुन स्नेह गर्नुभएको छ, त्यो स्नेह यदि हजुरले ज्ञान मार्गबाट आफैभित्र खोज्ने हो भने मुक्तिको बाटो सहज छ। हजुरले कृष्ण कृष्ण भनेर यत्रा दिनसम्म यो अवस्थामा हुनुहुन्छ। र उनले देख्दा पनि नन्द पनि एकदमै बुढा र केवल कृष्णकै चिन्तनले गलेका थिए र यशोदा माताको मन व्याख्या गर्नु आवश्यक नै छैन। र उनले भन्न थाले, भगवान त अझ हुनुहुन्छ, उहाँ कहिले जन्मिँदै नै जन्मिनुहुन्न, उहाँको शरीर पनि हुँदैन। र उनले भन्छन्, न माता न पिता तस्य न भार्या न सुतादयः नात्मीयो न परसापि न देहो जन्म एव च। न त भगवानको कोही माता छ, न कोही पिता छ, न कोही आफ्ना, न कोही पराई, न कोही भगवानका लागि उत्तम, न कोही अधम, न कोही समान। भगवानका लागि कोही आफ्नो कोही पराई हुँदैन। हजुरहरूले यो कृष्णका लागि रुन छाडिदिनुहोस्, हजुरलाई छुट्टै मार्ग, ज्ञान मार्गबाट हजुरलाई कृष्ण मिल्नेछन् भनेर आदि इत्यादि वाक्य उद्धवले जब नन्द र यशोदालाई सुनाउँछन् तब सुन्दै गएका थिए भगवानका लीलाहरू, मथुरामा के के गर्नुभयो सबै सुनाउँदै गएका थिए। बिचमै नन्द बाबा अवाक हुनुभयो र उहाँको आँखाबाट अश्रुका धाराहरू बहन थाले। त्यस्तै यशोदा माताको आँखाबाट पनि आँसुहरू बहन थाले। र जब उनले निराकार ब्रह्मको उपदेश गर्दै थिए त्यसै बखतमा यशोदाले जब कृष्ण गइसकेपछि विचार गर्नुभएका सारा कुराहरू वासुदेवले उद्धवलाई सुनाउनुहुन्छ, जुन दृश्य हजुरहरूले पनि परिकल्पना गर्न सक्नुहुन्छ। जब कृष्ण जानुभयो त्यसपछि यशोदाले कहिले यो दही मेरो कालेले खान्छ, मेरो कृष्णलाई यो दही भनेर दही छुट्याएर राख्नुहुन्थ्यो, कुर्नुहुन्थ्यो, कहाँ गयो, आज खेल्न गयो, किन आएन अझसम्म भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। कृष्ण आएनन्, फेरि विचार गर्नुहुन्थ्यो कृष्ण त मथुरा चलिसके, फेरि निराश भएर आफूले भोजन ग्रहण गर्नुहुन्थ्यो। त्यस्तै खाना पस्कनुहुन्थ्यो कृष्णलाई भनेर र कुर्नुहुन्थ्यो कुर्नुहुन्थ्यो। जब कृष्ण आउँदैनन् धेरै घन्टौँपछि अनि याद आउँथ्यो कृष्ण त मथुरा गइसकेका छन्। र यस्ता घटना धेरै भए त्यो घरमा। कोर्कोमा बच्चा सुताइराखेकोलाई जसरी हल्लाउँछन् त्यसै गरी हल्लाइराख्नुहुन्थ्यो। र कोही आए भने के गर्नुभएको हजुरले, सुतिराखेका छन् कृष्ण भनेर कसैले सोधे, थाहा त सबैलाई थियो, अँ सुतिरहेका छन्, सुस्तो बोल, चर्को बोल्ने होइन, उठ्छन् फेरि। अनि ए हेरौँ न त त्यसो भए कृष्णलाई भनेर कसैले भन्दा ल त नि भनेर यसो कपडा उठाएर खोज्दा कृष्ण छैन, फेरि मुर्छा परेर रुनुहुन्थ्यो। त्यो पुत्र वियोगमा माताको मन कस्तो हुन्छ, आफ्नो छोरा यदि आफूसँग छैन भने आमाको वात्सल्यको अगाडि, आमाको ममताको अगाडि जब छोरा रहँदैन तब आमाको अगाडि संसार रहँदैन। जबबाट कृष्ण ब्रजमण्डल छोडेर मथुरा गए त्यसपछि गोपिनीहरूले पनि खाएका छैनन् पुरा पेट। नन्द र यशोदाको त दिनचर्या नै बिग्रिसकेको थियो। उनले सुन्थे त केवल कृष्ण सुन्थे, बोल्थे त केवल कृष्ण बोल्थे। जब कुवामा पानी लिन जान्थे तब त्यहाँ भगवानसँग गरेका लीला सम्झन्थे। जब कुनै वृक्षलाई देख्थे, ए मेरो कालेले यहाँ यस्तो गरेको थियो, फेरि कृष्णलाई सम्झन्थे। हरेक हरेक पाइला पाइलामा कृष्णलाई सम्झन्थे, भगवानका चरण चिन्हहरू सम्झन्थे। यस्तो अवस्था ब्रजमण्डलमा छाएको थियो। र यस्ता सम्पूर्ण घटनाहरू जब नन्द बाबाले कृष्णलाई उद्धवलाई सुनाउनुहुन्छ तब उद्धव पनि विचार गर्छन्, अब मैले यिनीहरूलाई के ज्ञान उपदेश गर्न सक्छु जस्तो छैन, बरु भोलि गोपिनीहरूलाई नै गरौँला भनेर विचार गर्छन्। र उन आफ्नो छोराको सन्देश लिएर आएकोलाई भोजन गराएर, मिठो भोजन गराएर त्यहाँ बस्न दिनुहुन्छ। र भोलि बिहान हुन्छ। र जब बिहान हुन्छ कृष्ण अब घुम्नु पर्यो ब्रजमण्डलतिर भनेर यसो घरबाट बाहिर निक्लिन्छन्। निक्लिँदा त चराचुरीहरू कराइरहेका छन्, चिरबिर चिरबिर गरिरहेका छन्, फुलहरू हाँसेर फुलेका छन्, सूर्य उदाएको छ, सम्पूर्ण ब्रजमण्डल अति नै शोभायमान छ, गाईका बाछाहरू उफ्री उफ्री चरेका छन्। यस्तो अवस्था देखिसकेपछि उद्धव पनि आफूभित्रै प्रफुल्लित हुनुहुन्छ। र उद्धवलाई केही गोपिनीहरूले उद्धवलाई देख्छन् र केही गोपिनीहरूले रथलाई देख्छन् र उनीहरूको मनमा एउटा आशाको दियो बल्छ। यत्रो वर्षपछि जब अक्रूरले भगवानलाई लिएर गयो त्यसपछि कहिल्यै ब्रजमण्डलमा रथ आएको थिएन, आज रथ आयो, पक्कै हाम्रो कृष्णै आउनुभएको हुनुपर्छ। कतिले विचार गर्छन्, कतिले होइन त्यही पापी अक्रूर आएको हो जसले हाम्रो पतिलाई लिएर गयो, अब फेरि के लिन आयो त्यसले, के बच्यो र, कतिले केही विचार गर्छ। र जब गोपिनीहरूले, केही गोपिनीले देखे उद्धवलाई, त्यसपछि एकले अनेकलाई बोलाएर सारा गोपिनीहरू एकीकृत हुन्छन् र भगवान श्रीकृष्ण पनि देख्दामा ठ्याक्कै उद्धव जस्तै र उद्धव पनि भगवान श्रीकृष्ण जस्तै हुनुहुन्थ्यो। दुईटामा सादृश्यता थियो। यसभित्र पनि हामीले दर्शन केलाउन सक्छौँ, जसरी कि आत्मबोधमा स्वयं अन्तर्बहिर्व्याप्य भासयन्नखिलं जगत् ब्रह्म प्रकाशते बन्हि प्रतप्तायस पिण्डवत्। जब कुनै फलामको डल्लोलाई आगोको नजिकमा राखिन्छ तब त्यो फलामको डल्लो पनि आगोको डल्लो बन्न पुग्छ। फलाम जुन आगोको उष्णता छ त्यो फलाममा पनि सर्छ। त्यस्तै ब्रह्मको सान्निध्यताले पनि जुन जीवात्मा पनि परमात्मा बन्न सक्छ। यस्तो शक्ति छ ब्रह्ममा। र त्यस्तै कृष्णको सान्निध्यताले उद्धव पनि पूर्ण रूपमा कृष्ण जस्तै थिए। लामा लामा हात थिए, कानमा कुण्डल लगाएका, गलामा मोतीको हार थियो र कमलका जस्ता आँखा थिए, घुम्रो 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 कपाल भएका, अति सुन्दर चम्किलो अनुहार थियो उनको। र त्यस्ता कृष्णलाई उद्धवलाई देखिसकेपछि उनीहरूले पक्कै यी सन्देशवाहक हुन् भनेर उनी उद्धवको स्वागत गर्छन्। र स्वागत गर्दा उनीहरूले बाजा गाजा फुलमाला अबिर केही गर्दैनन्, तर स्वागत गर्दा गर्नुपर्ने जे जे हो त्यो सम्पूर्ण गर्छन्। सबरीडहास्य क्षणसुन्दरितादिभि, उनीहरूले स्वागत गर्ने सामग्री यही नै हो। र हामीहरूले पनि स्वागत गर्ने, कसैलाई स्वागत गर्ने सामग्री केवल तीनटा छन्: लज्जास्पद हाँसो, प्रेमपूर्ण हेराई र मिठो बोली। जब यी तीन कुराले स्वागत गरिन्छ तब चौथो कुराको आवश्यक पर्दैन। त्यस्तै उनीहरूले पनि यही गरे। उनीहरूसँग थिन त थियो, तैपनि प्रेमपूर्ण हेराई, लज्जास्पद हाँसो र मिठो बोलीले उद्धवको स्वागत गरे र सम्पूर्णले परिक्रमा गरेर उद्धवसँग अब वर्षौँदेखि भगवानको जुन वेदना थियो, भगवानसँग आफूभित्र रहेको जुन प्रेमको जुन व्यथा उनीहरूले प्रकट गर्न थाले र भन्छन्, अहिले हाम्रो भगवान के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामीलाई सम्झनुहुन्छ कि सम्झनुहुन्न? फेरि व्यङ्ग्य गरेर भन्छन्, हुन त भगवानले सम्झिनु पर्ने नन्द र यशोदा बाहेक को नै छ र यहाँ? अब हामी त गाउँले पऱ्यौँ, अनि यो ब्रजमण्डल पनि किन सम्झिनुहुन्थ्यो र? यो त गोब्रजे भनेर भनेको छ, गाईको गोठालो जस्तो गाई चर्ने ठाउँ किन सम्झनुहुन्थ्यो र, आदि इत्यादि भन्दै उनीहरू रुन थाले। र त्यस बिचबाटै जो भगवानको अति प्रिय थिइन्, जसको नाम राधा रानी थियो, तिनले मिठो स्वरमा भ्रमर गीत गाएकी छन्। र उनको गीत केवल दुई अवस्थामा निक्लिन्छ, कि त अति खुसी भएको बेलामा, कि त अति विरहमा परेको बेलामा। त्यस्तै विरहमा परेको बेलामा राधा रानीले बिचबाट गाएको गीतलाई हामीले भ्रमर गीत भन्छौँ। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुचविलुलितमाला कुङ्कुमस्मश्रुभिर्नः वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमिदृक्। राधारमण भगवानको।
जय हो।
गोपिनीहरूको बिचमै जब एउटा भमरा आयो, भमरा फुलको रस लिनका लागि आएको थियो, त्यसै बखतमा यो प्रेम कस्तो विषय हो भने जब प्रेमी जस्तै आए पनि प्रेमीको याद आउँछ, प्रेमीको जस्तै होस् तर प्रेमीको याद आउँछ। त्यस्तै एउटा भमरा उड्दै आयो, भमरा पनि कालो, हाम्रो कृष्ण पनि काले, र भमराले पनि कुनै पनि भमरा एउटै मात्र फुलमा बस्दैन, एउटा फुलमा बस्यो फेरि अर्को फुलमा, अर्को फुलमा, अर्को फुलमा, सम्पूर्ण फुलको रस उसले लिन चाहन्छ। त्यस्तै हाम्रो कृष्ण काले। र भमरालाई उनीहरूले दूत भनेका छन्। यहाँ व्यङ्ग्य पनि कसरी गरे भने उद्धव दूत बनेर आएका छन्, तर भमरालाई भने जसो गरेर भ्रमर गीत उद्धवलाई सुनाएका छन् गोपिनीहरूले। र यसरी उनीहरूले अजङ्ग्रे मास्पृश, मेरो खुट्टा नछोइ, त कृष्णको दूत होस् तैँले हामीसँग माफी माग्न आएको, तैँले मेरो खुट्टा नछोइ, जा उता उता जा, हामीलाई यति रुवाउने तैँले वर्षौँ दिन भइसक्यो, हामीलाई कति रुवाइस्, हामीलाई माफी माग्न नआइज त, जा टाढा टाढा जा भनेर उनले भन्छन्। र फेरि अर्को श्लोकमा भन्छन्, परिचरति कथम तत् पाद पदमम तु पदमा, ती लक्ष्मीले यस्ता कपटीको कसरी सेवा गरिरहेकी छन्, हामीलाई त मिठो बोलेर फसाए, वंशीको धुनले हामी सबैलाई फसाए र अन्तिममा छोडेर गए। यस्ता कपटीको ती लक्ष्मीले धन्न सेवा गरेकी छन्। उनीहरूले गाली गर्छन्, यो मधु भ्रमर गीतमा गाली गरेका छन्, 9वटा श्लोकमा गाली गरे, तर अन्तिम श्लोकमा बल्ल कृष्णको खबर के छ भनेर सोधे। र फेरि भन्छन्, जसका लागि हामीले लोक मर्यादा त्याग्यौँ, हामीले पति पुत्र सम्पूर्णलाई त्याग्यौँ, ल रुन पनि जसका लागि हामी पति पुत्रको अगाडि पनि रुन पनि जसका लागि हामीले लाज पनि त्याग्यौँ, रुन पनि हामीलाई लाज लाग्दैन कसैको अगाडि, त्यतिसम्म हामीले आत्मसमर्पण गरेका आज हामीलाई छोडेर कृष्ण गए। र भगवान भनिसकेपछि त हामी दिन दुखीहरूको पनि दया गरे हो नि। मथुरामा त राम्रा राम्रा स्त्रीहरू पनि होलान्, कता उतै त बोल्नु भएन कृष्ण, हामीलाई बिर्सनु भयो कि हामी गाउँलेहरूलाई भन्छन्। फेरि राधारानीले भन्छन्, उनकै लीलाले, उनकै लीला श्रवणले गर्दा कति व्यक्तिहरू सम्पूर्ण सांसारिक मोहलाई परित्याग गरेर आत्माराम भएर आफ्नो मुक्तिको बाटोमा हिँडेका छन्, त्यस्ता कृष्णले आज हामीलाई नै यसरी घात गर्ने। र उनले यसो भन्दै गर्दा भमरो केही टाढा गए जस्तो एकछिन हराउँछ भमरो, नाइजा नाइजा भनेपछि एकछिन हराउँछ। र हराइसकेपछि फेरि भमरो यता आउँदै गर्दा उनीहरूले अब बल्ल सोध्छन्, भगवान् श्रीकृष्णका दूत टाढा गएका थिए, फेरि अब हामीसँग आए, अब त हामी पनि झुक्नुपर्छ। प्रेम केवल दुई स्टेपमा रहन्छ, एउटाको मान हुँदा अर्कोमा विनय हुनु आवश्यक छ, अर्कोमा मान हुँदा एउटामा विनय हुनु आवश्यक छ। जब दुइटैमा मान भयो भने त्यहाँ प्रेम रहँदैन। र प्रेम शब्द संसारमा रूढ भएको प्रेम शब्द वास्तविक प्रेम होइन। यहाँ राम्रोसँग व्याख्यान गरिएको छ, अन्य स्वार्थकृता मैत्री यावदर्थ विडम्बनम पुंभिः स्त्रीषु कृता यद्वद सुमनस्वैव षट्पदैः। भमराले फुलसँग गर्ने प्रेम र पुरुषले स्त्रीसँग, स्त्रीले पुरुषसँग गर्ने प्रेम एउटै हो। जबसम्म फुलमा रस रहन्छ तबसम्म प्रेम रहन्छ, जबसम्म कौमार्य पुरुष वा स्त्रीमा रहन्छ तबसम्म प्रेम रहन्छ, जब रस सकियो, जब कौमार्य सकियो तब प्रेम सकियो। वास्तविक प्रेम अन्यत भनेर यहाँ जसरी भनेको छ, कसदेखि अन्य भन्दा माता पिता र ईश्वरदेखि। माता पिता र ईश्वरसँग मात्र प्रेम गर्न सकिन्छ, अरूसँग आकर्षण हो। र यहाँ गोपिनीहरूले भन्छन्, निस्वम त्यजन्ति गणिका अल्पकम नृपतिम प्रजाः अधीत विद्याचार्यम मृत्युजो दत्त दक्षिणाम। जसरी पण्डितजीहरूले दक्षिणा दिइसकेपछि यजमानको घर छाडेर जानुहुन्छ, जसरी वेश्याले धन सम्पत्ति नभएकालाई त्याग दिन्छन्, जसरी प्रजाहरूले अब हाम्रो यसले पालन गर्न नसक्ने भयो, जब राजा गरिब हुँदै जान्छ तब राजालाई छोडेर जान्छन्, र शिष्यहरूले पनि आचार्यलाई छोडेर जान्छन् जब अध्ययन गरिसके। त्यसरी नै रास त रचाउनु भयो हामीलाई, अब रास क्रीडा गरेर भगवान जानुभयो, यस्तो कल्पना गरेका हुन्छन्। र अन्तिम अन्तिम श्लोकमा आइसकेपछि उनीहरूले भन्छन्, अब हाम्रा प्रिय कहाँ छन्, अब तिमीले के सन्देश लिएर आयौ, सन्देश छोड, भमरालाई भनिरहेका छन्। अब तिमीले के सन्देश लिएर आएका थियौ मथुरापुरीबाट, अब हामीलाई त्यो सन्देश छोडेर जाऊ र हाम्रा श्रीकृष्णको खबर के छ आदि इत्यादि सम्पूर्ण सोध्न थाले। र त्यसपछि उद्धव पनि अवाक भए, जसले केही पढेका छैनन्, जसले केही जानेका छैनन्, जसलाई ज्ञान केही छैन, तिनीहरू भगवानमा यस्तो प्रेम। अब योगीहरूलाई समेत, जहाँ कि योगीलाई समेत भगवानमा मन लगाउन एकछिन मात्र मन लगाउन पनि गाह्रो छ, त्यहाँ गोपिनीहरूले भन्दैछन् कि भगवानबाट मन छुटाइदेऊ भनेका छन्। यस्तो प्रगाढ प्रेम देखिसकेपछि उद्धवको ज्ञान पनि सम्पूर्ण ज्ञानको अभिमान पनि ध्वस्त भएर जान्छ। उनले आउँदा सोचेका थिए यी अज्ञानी गोपिनीहरू, तर जाँदा उनले विचार गर्दैछन् कति ज्ञानी रहेछन् यिनीहरू त, कति जहाँ धर्मशास्त्र वेद आदि सम्पूर्ण जति पनि योगाभ्यासको अन्तिम बिन्दु भनेको भगवान् श्रीकृष्ण हुनुहुन्छ, सबैले बाटोहरू धेरै छन्। तोमसी पयसा मरणवैव, जसरी नदीहरू सम्पूर्ण सागरमै जानेवाला छन्, त्यसै गरी सम्पूर्ण श्रुति स्मृतिका कर्महरू कृष्णमै गएर टुङ्गिनेवाला छन्। र जसले साथ छन् भने हामीले त ती बाटोहरूबाट बाटोको मान गर्दै गर्दै हिँडेका रहेछौँ, यिनीहरू त साक्षात् कृष्णमै मन लगाएर बसेका, अब यिनीहरूलाई मैले के उपदेश गरौँ? उनले यही विचार गर्छन्। र यस्तो विचार गरिसकेपछि उनले भगवान् श्रीकृष्णले ल्याएको सन्देश त पुर्याउनै पर्यो। र भगवान् श्रीकृष्णले भन्नुहुन्छ, यत्त्वहं भवतीनां वै दूरे वर्ते प्रियो दृशां मनसः सन्निकर्षार्थं मदनुध्यान काम्यया। प्रेमको भाषामा भन्नुभएको छ भगवान्ले, आफ्नो प्रेमीलाई वा आफ्नो प्रेमिकालाई सधैँ आँखा अगाडि राखिराख्नु यो प्रेम होइन, यो त उसको स्वतन्त्रतामाथि आघात पुर्याउनु हो। मेरो प्रेमी मेरो आँखा अगाडि रहनुपर्छ, कहीँ जाँदा मेरै आँखा अगाडि चाहियो, म बस्दा पनि मेरै आँखा अगाडि चाहियो, यस्तो प्रेम गनिँदैन। जहाँ केवल समर्पणको भाव छ, जहाँ आफूलाई बिर्सेर अरूलाई सम्झनुपर्छ, त्यहाँ प्रेम हुन्छ। मैले मेरो सुखका लागि केही गर्छु भने त्यो प्रेम हुँदैन, सुखको पनि चाहना हुँदैन, मात्र प्रेम। त्यस्तो प्रेम गोपिनीहरूले कृष्णका लागि गरेका छन्। र ब्रजमण्डल र मथुरा टाढा पनि होइन, उनीहरू चाह्यो भने जान सक्थे, तर भगवानको लीलालाई हामीले आघात पुर्याउनु हुँदैन। भगवानले कुन लीला रच्न आउनुभएको छ त्यो लीलामाथि हामीले डिस्टर्ब गर्नु हुँदैन। यो उनीहरूको विचार थियो, त्यसैले पनि उनीहरू गएनन्। र शुकदेवजी भन्नुहुन्छ, जब यस्तो उद्धवले गोपिनीहरूको यस्तो अवस्था देख्छन् तब उनको सारा ज्ञानको मान पनि त्यही नष्ट हुन्छ र उनले आफैले भन्छन्, आसामहो चरणरेणुजुषामहं स्याम वृन्दावने किमपि गुल्मलतौषधीनां यादुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम्। अहो, यी गोपिनीहरू कस्ता ज्ञानी रहेछन्, मलाई ब्रजमण्डलमा अर्को जन्ममा गोपिनीहरू नबनाइदेऊ र यहाँका गोपिनीहरूको चरणको धुलो पनि नबनाइदेऊ, गोपिनीहरूको चरणको धुलो लाग्ने लता गुल्म वृक्ष आदि बनाइदेऊ। उनीहरूले कति आफ्नो ज्ञानलाई, त्यो अभिमानलाई दबाएर बोलेका छन्, मलाई गोपिनीहरूको चरणको धुलो लाग्ने वृक्ष बनाइदेऊ, यही वृन्दावन, यही ब्रजमण्डलमा बनाइदेऊ र यसरी नै यिनीहरूकै चरणको धुलो सेवन गरिरहन पाऊँ भनेर उद्धवले भगवानसँग प्रार्थना गरेर उद्धव मथुरापुरीमा आउँछन्। र जब उद्धव कृष्णकोमा भेट्न आएका थिए सुरुमा, त्यति बेला कृष्णले न्याउरो अनुहारले बस्नुभएको थियो र जाँदा उद्धव खुसी थिए, आउँदा कृष्ण हँसिलो हुनुहुन्छ, तर उद्धव एकदम चिन्तित देखिन्छन् र भगवानले केही गर्नुभएको थिएन, मात्रै ज्ञानीका लागि ज्ञानी नै ठिक छ, मान ठिक छैन। जब ज्ञानीले अहङ्कार लिन्छ आफ्नो ज्ञानमा पनि, तब त्यो ज्ञानी रहँदैन। त्यसैले उद्धवलाई ज्ञानी त थिए उद्धव, तर उनीमा अहङ्कार थियो, ज्ञानको अभिमान थियो। त्यो अभिमान चूर्ण गराउनका लागि भगवानले यस्तो लीला रच्नुभएको थियो र यही लीला आज हामीले सुन्यौँ। र ती उद्धव हामीहरू नै हौँ, ब्रह्मज्ञानी हामीहरू नै उद्धवहरू हौँ। र कृष्णले यस्तो लीला रच्नु होला नरच्नु होला, तर हामीहरू सजग हुनु नै पर्छ भन्दै आजको यो सत्रलाई यहीँ अन्त्य गर्छौँ। ओम।